केपी शर्मा ओलीको भोगटे छाउराले बालेन शाहले बालबालिका प्रयोग गर्यो, यो गैर कानुनी हो। बालबालिका अब बालबालिका ठुलो मान्छे नजिक स्कुल त गइहाल्छन्, सबै कुरालाई नेगेटिभ सोचेर कसरी बगाउने हो, कसरी नराम्रो बनाउने हो भनेर यो एमाले चोर अपराधीको पार्टी राम्रो मान्छेलाई नेपालमा जिउन दिने भएन क्या। यो एमाले कहिले खतम हुन्छ? ए रामो, नेपालमा त नराम्रो विकृति त यसरी फैलाएको रहेछ यो एमाले काङ्ग्रेस यी झुन्डहरूले। ल है नेपाली साथी हो, नेपाली युवाहरू, नेपाली जनताहरू, विनम्र अनुरोध छ, हात जोडिरहेछौँ हामीले, यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत 152 सिटबाट माथि ल्याउनुपर्छ है। यस्ता बलात्कारीहरू नि, यो महेश बस्नेत जस्ता बलात्कारी प्रत्येक गाउँठाउँमा छन्, किनभने असुरक्षा छ नेपालमा। चाहिँ नि परदेश गएको के हुन्छ, छोराहरू धन सम्पत्ति कमाउन घर चलाउन पर्यो, अनि ती छोराका चाहिँ नि श्रीमतीहरू सबै लप पारिदिएर बस्न खान छैन नेपाल गाउँठाउँमा। भनेपछि यो बलात्कारीको अन्त गर्न पनि यो घन्टी छापमा अनुरोध छ। पाप लाग्छ है, घन्टीमा भोट नहाल्नेलाई पाप लाग्छ। यस्तो चाहिँ नि विकृति फैलाउने, विकृति कुशासन अनि चाहिँ नि देशमा चाहिँ नि नराम्रो यो खतरनाक वातावरण बनाउने एमाले काङ्ग्रेस। सचेत रहनु होला हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू। भोलि चाहिँ नि अरूको परिवारमा परेको हाम्रो परिवारमा पनि पर्न सक्छ भन्ने सोच्नु होला है। यो अपराधी चाहिँ नि एमाले काङ्ग्रेसलाई नेपालबाट माटामा मिलाए चाहिँ एकदम फिनिस, एक सिट नआउने गरी गर्नुपर्छ। यति चाहिँ नि तपाईँहरूले देशको लागि र नेपाली जनताको माया छ भने भोट परिवर्तन गरिदिनु होला। अनुरोध छ हात जोडी जोडी। यत्र 76 जना बालबालिका मार्यो भने भोलि तपाईँको चाहिँ नि बच्चाको पालो आउँछ एमाले जित्यो भने, यो दुविधा कुनै पनि छैन। यस्तो हत्याराको पछि लाउने तपाईँ कस्तो खालको नेपाली हो भन्नुहोस् त। अरे पार्टी भनेर चाहिँ नि हुन त तपाईँहरू चोर होला यार, के सम्झाइरहने यार, चोर्न जानेको र अनि गलत काम गरेको त त्यही एमाले त पछि लाउँछ नि। ए सकिएको छ र, जति भाषण गरे नि यस्तै हो। राम्रो मान्छे परिवर्तन भइसक्यो, अपराधीहरू, चोर्ने, लुट्ने, ठग्ने, बलात्कारीहरू, हत्याराहरू त्यही एमाले र काङ्ग्रेस त समाएको छ, पछि झोला बोकेर हिँडिया छ। अब यस्ता यी सुध्रिनेवाला छैनन्, खुदै चोर छन्। अब चोर आफ्नो चोरी त बचाउनु पर्यो भनेर अब त्यही एमाले र काङ्ग्रेसको पछि लाग्छन् भनेपछि के छ नि, राम्रो मान्छे त परिवर्तन भइसक्यो। राम्रो मान्छेले त्यस्तो नालायक चाहिँ नि हत्यारा केपी शर्मा ओलीको पछि लाग्छ? लाग्दैन, लाग्दैन। सकिएको जनताले जानिसकेको छ। फेरि पनि प्रचार त गर्न पर्यो। घन्टीमा भोट है, घन्टीमा भोट सबैजनालाई अनुरोध छ है, सबैजना घन्टीमा भोट राख्नु होला है प्लिज। देश परिवर्तन गर्नु छ बाहिर।